Nepal 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नवनियुक्त गभर्नर डाक्टर पौडेलद्वारा पदभार ग्रहण। सरकारले ल्याएको बजेट अनुरूप नै मौद्रिक नीति तर्जुमा गर्ने उल्लेख। विपद जोखिम न्यूनीकरण प्राधिकरणको बैठकलाई गृहमन्त्री लेखकद्वारा सम्बोधन। सबै पक्षलाई विपद जोखिम न्यूनीकरणको पूर्व तयारीमा लाग्न आग्रह। बदलिदो आर्थिक नीति विषयक अन्तर्संवाद कार्यक्रमलाई कंग्रेस नेता कोइरालाद्वारा सम्बोधन। सरकार भ्रष्टाचारमा लिप्त भएकै कारण मुलुक बन्न नसकेको जिकिर। युरोपेली संघको बैठक बेल्जियमको ब्रसेल्समा सम्पन्न। रुसमाथि नयाँ प्रतिबन्ध लगाउने निर्णय। र इन्डियन प्रिमियर लीग अन्तर्गत भएको क्रिकेट खेलमा राजस्थानको जित। राजस्थानद्वारा चेन्नई 6 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले पदभार ग्रहण गर्नुभएको छ। आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष शपथ लिएपछि नवनियुक्त गभर्नर पौडेल बालुवाटार स्थित राष्ट्र बैंकको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै गभर्नर पौडेलले सरकारले ल्याउने बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने बताउनु भएको छ। उहाँले मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि सबैसँग समन्वय गरेर आफू अघि बढ्ने समेत बताउनु भएको छ। उहाँले बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टले दिएको राजीनामा आन्तरिक विषय भएको बताउनु भएको छ।
त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो। हाम्रो चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन, तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ। हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ।
गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, भर्खर भर्खर आएको छ होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो।
पदभारपछि गभर्नर पौडेलले 500 र 1000 का नयाँ नोट छपाई गर्ने निर्णयमा हस्ताक्षर समेत गर्नुभएको छ। सरकारले हिजो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेको थियो। गृहमन्त्री रमेश लेखकले सरकार र गैर सरकारी दुवै क्षेत्र मिलेर विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारीमा लाग्न आग्रह गर्नुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले पूर्व मनसुनको अवस्था रहेकाले मनसुनको बेलामा हुने विपद जोखिम न्यूनीकरण गर्ने बारेमा छलफल गर्दै विपद न्यूनीकरणमा र व्यवस्थामा लाग्न सबै पक्ष एक हुनुको विकल्प नभएको समेत बताउनु भएको छ। उहाँले राफ्टिङ एसोसिएसन र पर्वतारोहण संघ लगायतका निजी क्षेत्रसँग छलफल गरी विपद व्यवस्थापनमा सहयोग गर्न आह्वान समेत गर्ने बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश भट्टले अहिले प्राधिकरण निरन्तर मनसुन प्रति कार्य योजना बनाउने क्रममा रहेको बताउनु भएको छ। उहाँले हिमाली क्षेत्रमा उद्धारका लागि र डुबानबाट मानवीय क्षति हुन नदिनका लागि राफ्टिङ एसोसिएसनसँग छलफल समेत गरिएको बताउनु भएको छ।
छलफलमा दुवै संस्थाहरूले सहयोगको प्रतिबद्धता जनाएको समेत उहाँले बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युतीय प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपूर्वक रहेको दावी गर्नुभएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा उहाँले सो दावी गर्नुभएको हो। उहाँले प्राधिकरणको वित्तीय अवस्थाका बारेमा अन्यल भइरहेको अवस्थामा विद्युतीय प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपूर्वक रहेको दावी गर्नुभएको हो। उहाँले श्वेतपत्र मार्फत प्राधिकरणको अहिलेको वास्तविक अवस्था बाहिर आएको समेत बताउनु भएको छ। उहाँले अब प्राधिकरणको चाँडै अडिट गर्ने समेत जानकारी दिनुभएको छ। महालेखाले प्राधिकरण घाटामा रहेको तथ्याङ्क दिने र तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाउने कामले दुविधा उत्पन्न भएकाले नै सो समयमा अडिट गर्ने निर्णय गर्दा कुलमानले निर्णय कार्यान्वयन गर्न नमानेको समेत उहाँले आरोप लगाउनु भएको छ। उहाँले प्राधिकरण नाफामा रहेको कुरामा सत्यता नरहेको दावी पुनः दोहोर्याउनु भएको छ।
आयोजना ट्रान्समिसन लाइनका निर्माण गर्ने ठेकेदारहरूले पैसा मागिराखेका छन्, तपाईँ दिन सक्नु भएको छैन, नाफा भन्नुहुन्छ। यो तालमेल मिलेन। यसको फुल अडिट गर्ने अन्तर्राष्ट्रिय स्तरकै भनेर निर्णय गरेका छौँ, समितिले निर्णय गरेका छ। त्यति मात्रै भएन, मैले संसदमा नि भनेको थिएँ, यो प्राधिकरणको सेयर बिक्री गर्नु पर्यो, यो अर्थ मन्त्रालयको सहमति लिनु पर्यो। हामी चाहिँ अहिले 300मा बेच्न सक्छौँ भनिसकिसकेपछि अझ मैले आपत्ति जनाएँ। एक त नाफा घाटाको दुविधा छ, अर्कोतिर 300मा बेच्ने, तपाईँ छोटो समय बाँकी हुनुहुन्छ, पैसा प्राप्ति भएपछि यसको हिनामिना झन् बढ्ने देखियो नि त, अर्कोतिर झुट हुने भयो, यसो गर्न मिल्दैन। पहिले अडिट गरौँ, अडिटले जे भन्छ, भोलि 600 भन्यो भने 600मा बेचौँला नि, किन 300 मात्रै भनेर त्यसको निर्णय गरिसकिया छ। र यो जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ भनिरहँदा त्यो चाहिँ निर्णय कार्यान्वयन गर्न मान्नु भएन।
सोही बैठकमा माओवादी सांसद माधव सापकोटाले कुलमानलाई देउता बनाउने पक्षमा आफूहरू नरहेको तर कुनै पनि राष्ट्र सेवक कर्मचारीको मनोबल गिराउन भने नहुने बताउनु भएको छ। उहाँले सरकारलाई मन नपरेको कर्मचारीलाई निकाल्ने प्रचलन उचित नभएको समेत बताउनु भएको छ। उहाँले नेपालको विद्युतीय क्षेत्रमा धेरै योगदान गरेको कुलमानलाई केही गरेको छैन भन्ने तर्क गर्नु जायज नभएको धारणा समेत राख्नु भएको छ। उहाँले प्राधिकरणको अहिलेका प्रमुख र आवश्यक परे महालेखाका साथै कुलमानलाई समेत बोलाएर यथार्थ कुरा बुझ्न समिति समक्ष माग गर्नुभएको छ।
क्षेत्रमा केही योगदान गरेनन् भन्ने निष्कर्ष हो त। यसो भए के थियो त ल? कुलमानजी एमडी भएर आउनुभन्दा पूर्वको नेपाल विद्युत प्राधिकरण र उहाँ अस्ति केही दिन अगाडि हजुरहरूले हटाउनु भयो, त्यस पछाडिको इभ्यालुएसन गरौँ न त ल। भन्दा नेपालको ऊर्जा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरेको राष्ट्रसेवक कर्मचारी हो कुलमानजी, तर केही होइन भनेर जसरी हामीले अहिले अन्डरस्टिमेट गर्ने, यसो भयो भने त यो राष्ट्रमा काम गरे पनि नगरे पनि के भयो त? त्यसो हो भने हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो, त्यही कुरा त भन्नु पऱ्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाब होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो अहिले मन्त्रीज्यूको कुरा अनुसार। मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै, आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ पहिला कुरा। एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ।
सांसद सापकोटाले प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले कुलमानलाई खेदो खन्ने परिपाटीलाई बन्द गर्नुपर्ने समेत बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले दण्डहीनतालाई प्रोत्साहन गरेको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेस आर्थिक नीति तथा योजना विभागद्वारा आयोजित बदलिदो विश्व परिवेशमा नेपालले अंगाल्नुपर्ने आर्थिक नीति विषयक अन्तरसंवाद कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले सरकार भ्रष्टाचारमा लिप्त भएकै कारणले मुलुक बन्न नसकेको समेत टिप्पणी गर्नुभएको छ।
उहाँले अमेरिका, बेलायत लगायतका मुलुकमा बसोबास गर्ने अथवा काम गर्नेले नेपालमा पैसा पठाउनुको साटो यहाँका घर जग्गा बिक्री गरेर उतै घरबार जोड्ने अवस्था समेत सरकारकै रवैयाका कारण सिर्जना भएको समेत बताउनु भएको छ। उहाँले ठूला देशमा बस्नेहरूबाट भन्दा खाडीमा श्रम गरेका नेपालीले मुलुकको अर्थतन्त्र धानेको समेत बताउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले 84को निर्वाचन अघिसम्म वर्तमान गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। हिजो संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो दावी गर्नुभएको हो। उहाँले कंग्रेस एमालेको सरकार बनाउनुको उद्देश्य अझै पूरा नभएकाले भन्दै 84को निर्वाचनसम्म वर्तमान गठबन्धन कायमै रहने बताउनु भएको हो। उहाँले कांग्रेस एमाले ठूलो पार्टी भएकाले गठबन्धनमा कहिलेकाहीँ अनुकूलता र प्रतिकूलता हुने गरेको भन्दै दुई दलले समान हिस्सेदारी खोज्नु स्वाभाविक भएको समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकार गलत ट्र्याकमा नरहे पनि गति बढाउन भने नसकेको जिकिर गर्नुभएको छ। उहाँले सरकारको आलोचना हुनु स्वाभाविक भएको भन्दै सत्तारूढ दलकै नेताले गर्ने टिप्पणी र आलोचनाले दुई पार्टीबीचको सम्बन्ध नबिग्रियोस् भन्नेमा सचेत हुनुपर्ने समेत बताउनु भएको छ।
अब आलोचना चाहिँ सरकारको त हुन्छ नि, प्रतिपक्षको किन आलोचना गर्नु पर्यो?
सरकारको आयुसँग तुलना हुन्छ।
प्रतिपक्ष त कराउने हो, बोल्ने हो, होइन?
त्यो सरकारमै रहेको दलले गर्दाखेरि अलिकति।
जसले डाडु पनि होइन, तपाईँले केशवजीले भने जस्तै जसले डाडु पनि चलाउँछ, जो सरकारमा छ, जसको जवाफदेहिता छ, उसँग नै प्रश्न गर्ने हो। त्यसो हुँदा प्रश्न हुन्छन्, एउटै दलमा त हुन्छन् भनेपछि हामी दुईटा ठुला दल मिलेर सरकार बनेको कारणले संसदमा नेपाली कङ्ग्रेसको साथीहरूको प्रश्न होला, हाम्रो प्रश्न होला, सार्वजनिक ढङ्गले पनि के प्रश्न कङ्ग्रेसको साथीहरूले अलिक भोकल्ली उठाउनु भएको छ, एमालेको साथीहरूले अलिकति सफ्ट ढङ्गले उठाउनु भएको छ। यसबाट आत्तिनु हुँदैन, यो सबै म्यानेज हुन्छ। यसले सरकारलाई कमजोर पनि बनाउँदैन। सरकारका काहीँ कमजोरी छन् कि आफ्नै भित्र खोज्नको निम्ति पनि सहयोग पुग्छ। सवाल यति हो कि हामीले गर्ने टिप्पणी आलोचनाले दुई पार्टीबिचको सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा हामी सचेत हुने हो। गभर्नर नियुक्तिमा जुन ढङ्गले सार्वजनिक बहस टिप्पणीहरू भयो त्यो त्यति राम्रो भएन भन्ने नै मलाई लाग्छ। त्यो तहसम्म जानु हुन्थेन।
उहाँले विभिन्न निकायका प्रमुख नियुक्त गर्ने विषयमा सरकार गम्भीर हुनुपर्ने धारणा राख्नु भएको छ। त्यस्तै उहाँले संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने आवश्यकता नरहेको भन्दै एजेन्डामा राष्ट्रिय सहमति कायम हुनुपर्ने जिकिर गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुकुम पश्चिमको समुचित विकासमा सरकारले ध्यान नदिएको आरोप लगाउनु भएको छ। आज रुकुमको चौर जहारीमा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले स्थानीय तहसँग सहकार्य गरेर पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा योजनाबद्ध रूपमा अघि बढ्न आवश्यक रहेको बताउँदै अब त्यसमा पार्टीले ध्यान दिने समेत बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले मध्य पहाडी लोकमार्ग अभियानकै उत्कृष्ट कार्यक्रम यहाँ भएको भन्दै चौर जहारीको जनसभामा उत्साहपूर्ण जनसहभागिता र समर्थनले आफू अत्यन्त उत्साहित भएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले आन्दोलनको दोस्रो चरणको कार्यक्रम सहित परिपत्र जारी गरिएको छ। सो पार्टीका महासचिव घनश्याम भूषालले जेठ 31 गतेसम्मको आन्दोलनको कार्यसूची सहित पार्टी पंक्तिमा परिपत्र पठाएको बताउनु भएको छ। उहाँले गत चैत्र 1 गतेदेखि सुरु गरेको आन्दोलनको कार्यक्रम अन्तर्गत सबै प्रदेश कमिटिहरूको जुम बैठक, विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल तथा सुझाव संकलन र केन्द्रदेखि स्थानीय तहसम्म ज्ञापन पत्र बुझाउने काम सम्पन्न भएको समेत बताउनु भएको छ। उहाँले जेठ महिनाको कार्यक्रमले पार्टी पंक्तिलाई सम्पूर्ण रूपले आन्दोलनको वरिपरि गोलबन्द गर्ने समेत बताउनु भएको छ। जिल्ला पालिका अधिवेशनहरू पनि आयोजना गर्दै असार र साउन महिना आन्दोलनद्वारा पार्टी निर्माण भन्ने मुख्य विषयमा पार्टीव्यापी रूपमा प्रशिक्षण आयोजना गर्ने र भदौदेखि आन्दोलनको तेस्रो चरण सुरु गर्ने समेत उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्द प्रत्यक्षीकरण रिटमाथिको सुनवाई आज स्थगित भएको सर्वोच्च अदालतले जनाएको छ। हिजोदेखि न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा लामिछानेको रिटमाथि सुनवाई सुरु भएको थियो।
उक्त दिन सुनुवाई नसकिएपछि मुद्दा आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो। तर आज न्यायाधीश सुवेदी संवैधानिक इजलासमा परेकाले न्यायाधीश ढकाल र सुवेदीको संयुक्त इजलास बस्न नसकेसँगै रविको रिटमा सुनवाई स्थगित भएको बताएको छ। यसअघि हिजो लामिछानेको तर्फबाट सुदीप पन्त, सुशील पन्त, सुरेन्द्र थापा, दिपेन्द्र झा, नारायण दत्त कणेल, विवेक राउत लगायतले बहस गर्नुभएको थियो। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गर्न बाँकी रहेको थियो। यस्तै पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट दायर मुद्दा समेत सँगै रहेकाले श्रेष्ठपछि उनका कानून व्यवसायीले बहस गर्न बाँकी रहेको थियो। सार्वजनिक लेखा समितिले गठन गरेको भैरवा विमानस्थल अध्ययन उपसमितिमा माओवादी केन्द्रको प्रतिनिधित्व रहेको भन्दै सो दलले आपत्ति गरेको छ। सार्वजनिक लेखा समितिको आज बसेको बैठकमा माओवादी सांसद राजन दाहालले उपसमितिमा माओवादीको प्रतिनिधित्व नभएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सो उपसमितिमा कंग्रेस, एमाले, राजसपा, राप्रपा र स्वतन्त्र सांसदहरूको मात्र सीमित गठन गरिएको बारे यथार्थ विवरण समेत माग गर्नुभएको छ। सो उपसमितिको संयोजकमा नेपाली कंग्रेसकी सांसद मन्जु खाँड, एमाले सांसद योगेश भट्टराई, राजसपा सांसद मनिष झा, स्वतन्त्र सांसद अमरेश कुमार सिंह, एमाले सांसद अच्युत प्रसाद मैनाली, राप्रपा सांसद विक्रम पाण्डे, कांग्रेस सांसद श्याम कुमार घिमिरे र एमाले सांसद सराज अहमद फारूकी रहनु भएको छ। यसैगरी सो बैठकमा चिनिया ठेकेदार कम्पनी सीसीएमसीले गत मंगलबार निकालेको विज्ञप्ति र भाषा शैलीप्रति राजसपा सांसद मनिष झाले आपत्ति जनाउनु भएको छ। बैठकमा कांग्रेस सांसद अर्जुन नरसिंह केसीले सीसीएमसीको विज्ञप्तिप्रति आपत्ति जनाए भने उक्त विज्ञप्तिमा खेद प्रकट गरिनुपर्ने विषय भएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले संसदीय समितिले गरेको अध्ययनलाई ठेकेदारले चुनौती दिएको प्रति आपत्ति जनाउनु भएको छ। हेटौडामा जमिनभित्र गाडिएको बोलेरो गाडी 19 दिनपछि केही पाट पूर्जा फेला परेको बताएको छ। हेटौडा उपमहानगरपालिका 16 स्थित गैरी गाउँमा गत वैशाख 23 गते सडक भाँसिएर ना 4 6 4833 नम्बरको बोलेरो गाडी पुरिएको थियो। गैरी गाउँमा रहेको माछा पालन क्षेत्रबाट माछा अनलोड गरी ल्याउँदै गरेको सो गाडी जमिन भाँसिएको बताएको छ। गाडी पुरिएपछि हेटौडा उपमहानगरपालिकाले खानी तथा भूगर्भ विभागका विशेषज्ञ बोलाएर घटनास्थलको अध्ययन समेत गरेको थियो। विशेषज्ञ टोलीले गत जेठ 2 गते माटोको थप परीक्षण गर्न नमुना संकलन समेत गरेको थियो। हिजो सो क्षेत्रको उत्खननको कार्य सुरु गरेसँगै केही पाटपूर्जा फेला परेको बताएको छ। हेटौडा 16 का वडा अध्यक्ष रामकृष्ण कोइरालाको नेतृत्वमा खोजी कार्य चलिरहेको समेत बताएको छ। उत्खननको क्रममा गाडीको बम्पर, साइड मिरर, टायरको टुक्रा फेला परेको बताएको छ। यो घटना भौगोलिक जोखिम र स्थानीय स्तरमा अनियन्त्रित संरचनाको असरका रूपमा पनि हेरिन थालेको छ। नेपाल प्रहरीमा 11 जना एसएसपीलाई प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवाका लागि सिफारिस गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह सचिव गोकर्ण मणि दुवाडीको अध्यक्षतामा बसेको बैठकले 2079मा एसएसपी भएको टोलीबाट डीआईजीमा बढुवा सिफारिस गरेको बताएको छ। सो टोलीका 12 जना रहेकोमा शारदा प्रसाद चौधरीलाई भने डीआईजीमा सिफारिस गरिएको छैन। सिफारिस हुनेमा एसएसपीहरू सुदर्शन प्रसाद कोइराला, विनोद घिमिरे, दिपेन्द्र घरती छेत्री, दीपक रेग्मी, माधव प्रसाद श्रेष्ठ, दिलीप सिंह देउवा, दीपक कुमार बस्नेत, ओम बहादुर राणा, जयराज सापकोटा, सञ्जीव शर्मा दास र सुरेन्द्र बहादुर गुरुङ रहेको गृह मन्त्रालयले जनाएको छ। मस्तिष्कघात सम्बन्धी समस्या भएका बिरामीले अबदेखि बाँकेमै विशिष्टकृत उपचार सेवा पाउने भएको बताएको छ। सञ्जीवनी कलेज र नेपालगञ्ज मेडिकल कलेजले भोलिदेखि उक्त उपचार सेवा औपचारिक रूपमा सुरु गर्ने जनाएको छ। टाइम is brain भन्ने स्लोगन सहित सञ्जीवनीमा कम्प्रिहेन्सिभ स्ट्रोक सेन्टर सञ्चालनमा ल्याएको सीईओ डाक्टर नितेश कुमार कनोडियाले जानकारी दिनुभएको छ। यस्तै नेपालगञ्ज मेडिकल कलेजद्वारा सञ्चालित शिक्षण अस्पताल कोहलपुरमा समेत प्राइमरी स्ट्रोक केयर सेन्टर सञ्चालनमा ल्याएको उहाँले बताउनु भएको छ। अस्पताल सञ्चालक डाक्टर सुरेश कुमार कनोरिया र नेपालगञ्ज अस्पतालका प्रमुख डाक्टर एम किदवाईले उक्त सेवा संयुक्त रूपमा शुभारम्भ समेत गर्नुभएको बताएको छ। सो सेन्टरमा 16 शैय्याको आईसीयू कक्षा रहनुका साथै consultant neuro surgeon doctor Manish कोलाछपतिको नेतृत्वमा न्युरो सर्जन डाक्टर निरज घिमिरे, मुटुरोग विशेषज्ञ cardiologist doctor Krishnachandra Adhikari, consultant radiologist doctor Lekhnath Baral लगायतको टिमले सो सेवा सञ्चालन गर्नुभएको बताएको छ। भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सार्थकता समाप्त भइसकेको बताउनु भएको छ। नेपाल भ्रमणमा रहनुभएका नेता जोलीले आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो। उहाँले यसअघि प्रभावकारी मञ्चको रूपमा रहेको सार्कको सार्थकता अहिले समाप्त भइसकेको बताउनु भएको हो। उहाँले सार्क निष्प्रभावकारी हुनुमा पाकिस्तान दोषी रहेको समेत बताउनु भएको छ। उहाँले नेपाल भारतबीचको सम्बन्ध अटुट रहेको भन्दै यसलाई निरन्तर अघि बढाइने समेत बताउनु भएको छ। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध बाहेक सैनिक क्षेत्रमा समेत गहिरो सम्बन्ध रहेको उहाँले बताउनु भएको छ। उहाँले नेपालमा रहेको बहुदलीय लोकतन्त्रात्मक प्रणालीको पक्षमा सदैव भारत रहेको उल्लेख गर्नुभएको छ।
नॉन गवर्नमेंटल ऑर्गेनाइजेशनल लीडर्स और नेपाल के पूर्व विदेश मंत्रियों के साथ भी वार्तालाप करने का मौका मिला और विशेष तौर से वर्तमान की ये घटनाएं और नेपाल का firm resolve to stand in support of Republic of India, आपके प्रधानमंत्री का पहले 12 घंटे के अंदर भारत के प्रधानमंत्री नरेंद्र मोदी जी को फोन कर कर अपना सहयोग और सपोर्ट दर्शाना, हम उसका अभिनंदन करते हैं, हम उसका स्वागत भी करते हैं और इसको एक कैटलिस्ट स्टेप बताते हैं।
उहाँले नेपालको धर्मनिरपेक्षताका बारेमा जनताको मतलाई बुझ्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले नेपाली भित्रका सबै विषयको निर्णय लिने अधिकार नेपाली जनतालाई र यहाँका राजनीतिक दलहरूलाई मात्रै रहेको समेत बताउनु भएको छ। कंग्रेसको भाद्री संगठन तरुण दल लमजुङको गत शनिबार भएको अधिवेशनमा उत्पन्न विवादपछि खुकुरी प्रहार गर्ने 4 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। त्यो घटना भएको 3 दिनपछि घाइतेका परिवारले दिएको जाहेरी दर्ताको आधारमा 4 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। पीडितले जाहेरी दर्ता भएपछि जिल्ला अदालत लमजुङबाट खुकुरी प्रहार गर्ने मध्ये नेपाल नगरपालिका 7 का 38 वर्षीय धनसुब्बा तामाङ, धन राइनास नगरपालिका 6 का 40 वर्षीय गणेश गुरुङ, मर्स्याङदी गाउँपालिका 5 का 42 वर्षीय कुमरासी गुरुङ, भूपेश दोर्दी गाउँपालिका वडा नम्बर 4 बस्ने होमराज घले विरुद्ध पक्राउ पुर्जी जारी भएको लमजुङ प्रहरी प्रमुख रोशन बोहराले बताउनु भएको छ। उनीहरूलाई अपराध संहिता 2074 को 138 बमोजिम पक्राउ पुर्जी जारी गरिएको बताएको छ। यसमा ज्यान मार्ने उद्योग गर्न नहुने व्यवस्था रहेको छ। सो उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। अब अर्थ समाचार। बाँकेका 8 स्थानीय तह मध्ये खजुरा गाउँपालिका सबैभन्दा कम बेरुजु रहेको महालेखाले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत वर्ष 2080-2081 को महालेखाले प्रतिवेदनमा बाँकेको 8 स्थानीय तहमा खजुरा गाउँपालिका सबैभन्दा कम 1.50%, कोहलपुर नगरपालिका 1.66%, राप्तीसो नारी गाउँपालिका 2.5%, नेपालगञ्ज उपमहानगरपालिकाका 2.29% बेरुजु रहेको थियो। यसैगरी डुडुवा गाउँपालिका 2.72%, जानकी गाउँपालिका 2.86%, नैरनापुर गाउँपालिका 3.2% र बैजनाथ गाउँपालिका 3.34% रहेको उल्लेख गरिएको छ। बाँकेमा सबैभन्दा बढी बेरुजु बैजनाथ गाउँपालिकाको रहेको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ।
बैजनाथ गाउँपालिकाको बेरुजु 3.34% रहेको देखाएको छ। सबैभन्दा कम बेरुजु खजुराल गाउँपालिकाको आएको छ। खजुरा गाउँपालिका अध्यक्ष डम्बर बहादुर विक तुफानले आउने आर्थिक वर्षमा बेरुजु शून्यमा पुर्याउने लक्ष्यका साथ काम भइरहेको बताउनु भएको छ। खजुरा गाउँपालिकाका लेखा अधिकृत प्रदीप सुनारले बेरुजुलाई शून्यमा झारेर बेरुजु सहित पालिका बनाउने अभियानमा लागेको जिकिर गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत बसबहादुर राणाले जनप्रतिनिधिहरूको सहयोगका कारण बेरुजु कम गर्न सफल भएको र आउने आर्थिक वर्षमा अपेक्षित रूपमा कमी आउने समेत बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन र रुसबीच युद्ध रोक्नका लागि प्रयास भइरहेका बेला युरोपेली संघले रुस विरुद्ध नयाँ प्रतिबन्धहरू लगाउने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। बेल्जियमको ब्रसेल्समा बसेको युरोपेली संघका रक्षा तथा परराष्ट्र मन्त्रीहरूको बैठकमा युद्धविरामको पहललाई सघाउन रुसमाथि थप दबाव सिर्जना गर्ने निष्कर्ष निकाल्दै सो प्रतिबन्ध लगाउने निर्णय गरेको बताएको छ। नयाँ प्रतिबन्ध अन्तर्गत 200 वटा रुसी तेल ढुवानी गर्ने पानी जहाजलाई प्रतिबन्धको दायरामा ल्याएको एएफपीले जनाएको छ। यी पानी जहाजहरूले पश्चिमी देशहरूले लगाएका तेल सम्बन्धी प्रतिबन्ध उल्लङ्घन गर्दै अन्तर्राष्ट्रिय बजारमा रुसको तेल बिक्री गरिरहेको आरोप समेत लगाएको छ। रुसले बिना शर्त युद्ध विराममा सहमति जनाएन भने अमेरिकाले पनि त्यसको परिणाम भोग्नुपर्ने युरोपेली संघले जनाएको छ। रुसमाथि दबाब दिनका लागि प्रतिबन्धहरू बढाएको भन्दै संघले अझै पनि नयाँ प्रतिबन्ध प्रस्तावमा पनि काम गरिरहेको बताएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत क्रिकेट खेलमा राजस्थान रोयल्सको चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको छ। जितका लागि चेन्नईले दिएको 188 रनको लक्ष्य राजस्थानले 17 ओभर 1 बलमा 4 विकेट गुमाएसँगै सो जित निकालेको हो। राजस्थानका वैभव सूर्यवंशीले सर्वाधिक 57 रन बनाए भने कप्तान सन्जु सामसनले 41 रन जोडेका थिए। त्यसअघि दिल्लीको अरुण जैटली स्टेडियममा टस हारेर पहिलो ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 187 रन बनाएको थियो। चेन्नईका आयुष महात्रेले 43 र डेवाल्ड ब्रेभिसले 42 रन बनाएका थिए। राजस्थानका आकाश मधवाल र युद्धवीर सिंहले समान 3 विकेट लिएका थिए। राजस्थान र चेन्नई यसअघि नै लिग चरणबाट बाहिरिसकेका छन्। राजस्थान 8 अङ्कसहित तालिकाको 9औं स्थानमा र चेन्नई 6 अङ्कका साथ पुच्छारमा रहेको छ। आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स बीच खेल हुने भएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नवनियुक्त गभर्नर डाक्टर पौडेलद्वारा पदभार ग्रहण। सरकारले ल्याएको बजेट अनुरूप नै मौद्रिक नीति तर्जुमा गर्ने उल्लेख। विपद जोखिम न्यूनीकरण प्राधिकरणको बैठकलाई गृहमन्त्री लेखकद्वारा सम्बोधन। सबै पक्षलाई विपद जोखिम न्यूनीकरणको पूर्व तयारीमा लाग्न आग्रह। बदलिदो आर्थिक नीति विषयक अन्तर्संवाद कार्यक्रमलाई कंग्रेस नेता कोइरालाद्वारा सम्बोधन। सरकार भ्रष्टाचारमा लिप्त भएकै कारण मुलुक बन्न नसकेको जिकिर। युरोपेली संघको बैठक बेल्जियमको ब्रसेल्समा सम्पन्न। रुसमाथि नयाँ प्रतिबन्ध लगाउने निर्णय। र इन्डियन प्रिमियर लिग अन्तर्गत भएको क्रिकेट खेलमा राजस्थानको जित। राजस्थानद्वारा चेन्नई 6 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
ओके टेलिभिजन अब तपाईँ सँगसँगै।